भन्छ 2084मा रवि प्रधानमन्त्री बनेन भने यो कान काटेर फालिदिन्छु म। दे तपाईँ, म भन्छु यो कान छ नि।
त्यो काट्ने चाहिँ रूपक बासुरीले फेरि मै छु नि अगाडि।
हेर्नुहोस्, रवि लामिछानेले 2084मा बहुमत ल्याउँछ।
तपाईँको कुरोले
रवि लामिछानेले यो म ठोकेर फाल्छु, 500वटा सिट ल्याउँछन् रवि उमा स्थानीय तहमा,
उहाँको कुरोले त मलाई हाँस उठ्यो, मलाई हाँस उठ्यो।
स्थानीय तहमा 500 सिट, त्यो 753मा प्रतिनिधि सभामा रवि बालेन मिल्यो भने 240 सिट, 240 सिट ल्याउँछन् र यो देशलाई परिवर्तन गर्छन्, विकास गर्छन्।
ल्यायो ल्यायो
यस्तै मान्छेलाई जेल उल्छन्।
गर्यो।
कुरा गर्छन् या कुरा गर्छन्, केही छैन। एउटा कुरो के हुन्छ भने एउटा संस्कृति र राजनीति
तपाईँहरू जस्तो व्यक्तिले गर्दा त देशको कानुन मर्छ। कानुनमा उनी परिसकेपछि अनुसन्धान गर्न पाउने छ।
देश र राजनीति थाहा छैन भने यस्ता व्यक्तिलाई यस्ता
ए प्रमाणले पुगेको छैन न, उनलाई थुनेर गल्ती गर्यो सरकारले, पुलिसले समाउँछ बन्द छ।
हेर्नुहोस्, उहाँले रवि लामिछानेलाई, अघि रवि लामिछानेलाई आरोप लाउनु भयो नि, यस्तै व्यक्तिले देश बिगारेका हुन्।
रविलाई।